नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब न्युजहरू सुरु गर्न चाहन्छु। आज 28 फेब्रुअरी 2025 शुक्रबारको दिन पहिलो खबर चाहिँ रहेको छ, ज्ञानका सदस्य आरके शर्माज्यूले चाहिँ हाउस फर अल बेनिफिसियरिज कमिटीसँग मिलेर चाहिँ भोलि खरसाङ नगरपालिका गएर चाहिँ पैसा माग्ने र ट्रान्सपरेन्ट पाराले चाहिँ यो हाउस फर अल स्किमको सबै जानकारीहरू माग्ने भनेका छन्। र यो सम्बन्धी उहाँले अरू के के भन्नुभयो यस विषयमा तपाईहरुले सुन्नुहोस्।
कानुनको हिसाबले जसको जमिन छ उसलाई घर दिनुपर्ने हो कि बिल्डिङमाथि घर दिनुपर्ने हो? सर्वे गर्ने कसको जिम्मेवारी हो? अनि उहाँहरूले यो खालके कामहरू गरेको छ। 338 जना जो जसको बनियो टोटल 25,000 फर्काएको सहित 4,41,000 पाएको डिटेल्स दिनु पर्यो। अनि टोटल जति पनि रकम आएको छ सुडाबाट त्यो कतिवटा घर कम्प्लिट भएर को कसको भयो त्यो पनि टोटल दिनु पर्यो। अनि तपाईँहरूले यो पनि भन्नु पर्यो कि यो अनियमितता किन हुँदैछ, यति ढिलो किन हुँदैछ, तपाईँहरूले यो विषयमा के कति काम गर्नुभयो त्यो पनि दिनु पर्यो। अनि तपाईँहरूको अकाउन्ट ट्रान्सपरेन्सी पनि देखाउनु पर्यो। अनि केवल एचएफए मात्रै होइन, एचएफए त मैले आरटिआई गरेको थिएँ, एचएफए मात्रै होइन, बहुत छ। एक नम्बरमा एचएफए थियो, एक नम्बरमा प्रधानमन्त्री आवास योजना थियो, एक नम्बरमा त यस्तो गति छ, अरू गऱ्यो भने झन् के होला। अनि तपाईँहरू यदि साँच्चै नै सही हुनुहुन्छ भने चाहिँ भोलि 12:30 तपाईँहरू उपस्थित हुनुहोस्। हामी सम्पूर्ण लाभार्थीहरू, हामी ज्ञानको टिमहरू, हाउसिङ फर अल बेनिफिसियरी कमिटीका सदस्यहरू, हामी सबैजना आउँछौँ अनि अपिल गर्छौँ सङ्घ संस्थाहरू, अन्य सबै व्यक्तिहरूलाई अपिल गर्छु, यदि तपाईँहरू भ्रष्टाचार मुक्त समाज, तपाईँले आफ्नो अधिकार पाओस् भन्ने चाहनुहुन्छ भने तपाईँहरू पनि प्रेजेन्ट भइदिनुहोस्। के हुँदैछ सबैको आँखाको अगाडि होस्, कुनामा लगेर सल्भ नहोस्, कुनामा लगेर बिचबिचमा मिलाउने काम नहोस्, सबैको छेउमा ट्रान्सपरेन्ट होस्, यही चाहन्छु। अनि म अपिल गर्छु कि समस्त मिडियाको तर्फबाट अपिल गर्छु कि भोलि 12:30 चाहिँ हामी नगरपालिका जाँदैछौँ। अनि आफ्नो पैसा माग्नु गएको है, आफ्नो पैसा माग्नु गएको नि उहाँहरू, आफ्नो पैसा माग्नु गएको, आफ्नो पैसा माग्नु चाहिँ पाउँछ। अनि कसै सरकारबाट आएको होइन, पहिला आफ्नो पैसाको क्लियर हुन्छ, त्यहाँदेखिको सरकारी पैसा पनि सबै क्लियर हुन्छ। धन्यवाद।
र अब दोस्रो खबर चाहिँ भोलिदेखि नै फेरि अर्कोतिर दार्जिलिङमा भने श्रमिक सुरक्षा समितिले चौरस्तामा 2 दिनको भोक हडताल गर्ने भएको छ। र यो सम्बन्धी बोल्दै श्रमिक सुरक्षा समितिको अध्यक्ष वन्दना राईज्यूले के भन्नुभयो एकचोटि सुन्नुहोस्।
दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समितिको चाहिँ म प्रेसिडेन्ट र हामीले श्रमिकहरूको हितको काम 2019देखिको यता नै गर्दै आइरहेको छौँ। र भोलिको जुन चाहिँ इम्पोर्टेन्ट सूचना छ, जो चाहिँ दार्जिलिङको चौरस्तामा भइरहेको धरना छ, 24 घन्टे धरना, त्यसको लागि सबैलाई आह्वान गर्न आएको जति पनि श्रमिकहरू हुनुहुन्छ कमानहरूको, अनि जति पनि पहाडको विशेष गरेर दार्जिलिङको छेउछाउको, तपाईँ या त श्रमिक हुनुहुन्छ कि श्रमिक हुनु हुँदैन, जुन चाहिँ यो हाम्रो 5 डेसिमलको मुद्दा छ, 30% जमिन जुन चाहिँ सरकारले उद्योगपतिहरूलाई दिने घोषणा भएको छ, साथै त्यसमा त्यहाँनिर राजपत्रमा निकालिएर 19को उनीहरूको 15% दिन्छु भन्नेलाई एमेन्डमेन्ट गरेर त्यसलाई संशोधन गरेर 30% दिन्छु भनेर सरकारी न्युज पेपर राजपत्रमा निकालिएको छ। र त्यसमा कतिपय व्यक्तिहरूले भन्नुहुन्छ होला, हिजो अस्ति मात्रै अनरेबल चिफ मिनिस्टर ममता ब्यानर्जीले भन्नुभएको थियो कि यो चाहिँ वापस लिँदैछ, कसले मिसलिड गर्दैछ, कसले मिसगाइड गर्दैछ भनेर भन्नुभएको थियो। यो हामी श्रमिकको जमिन लाँदिन भनेर भन्नुभएको थियो। त्यो कुरा चाहिँ कदापि होइन। उहाँले नै भन्नुभएको जुन चाहिँ उद्योगपतिहरूसँग बसेर टाटा, अम्बानी, बिरलासँग बसेर घोषणा गर्नुभएको थियो कि पहाडको 30% जमिन, 30% जमिन 15% थियो अरे पहिला, 30% जमिन अब जो चाहिँ फ्री होल्ड गराइन्छ, जसमा चाहिँ उनीहरूलाई चाहिँ रिन्यू गर्नको लागि, लिज गर्नको लागि दुःख डिफिकल्टी नहोस् भनेर चाहिँ उहाँले त्यसो गर्नुभएको, घोषणा गर्नुभएको। त्यसको साथसाथै हिजो अस्ति 7 तारिक 2 महिनामा होइन, त्यति बेला मात्रै उहाँहरूले यो कुरा डिसाइड गरेर राजपत्रमा 11 तारिक 2 महिना 2025मा निक्लिएपछि त्यहाँनिर क्लियरली प्रत्यक्ष रूपले लेख्नु भएको छ कि यहाँनिर यो जमिन कसरी गर्ने, त्यहाँनिर यो टी टुरिज्म अलाइड सर्भिसेसको नाममा कुन कुन बिजनेसहरू ल्याइने, कुन कुन प्रकार तरिकाको के केहरू गरिने प्रत्यक्ष रूपमा लेख्नु
यहाँ कुनै कुनै सोसल एक्टिभिस्टहरूले पब्लिकको लागि, घरको लागि बोलिदिँदैछ र कुनै कुनै एक्टिभिस्टहरूले चिया कमानका श्रमिकहरूको लागि बोलिदिँदैछ र यस्तो खालको स्थितिमा चाहिँ हाम्रो पहाडको राजनीतिक दलहरूले भने के गर्दैछ भन्ने जनताको एकदमै चासो रहेको छ। जनताले सोधिरहेको छ कि हाम्रो राजनीतिक दलहरूले चाहिँ हाम्रो लागि के गरिरहेको छ, किनकि भोटको टाइममा त हामी माझ आइरहेकै हुन्छ, तर अहिले हामीलाई पर्दाखेरि कहाँ गयो ती राजनीतिक दलहरू भन्ने पनि प्रश्न जनताले गर्न थालेको छ। र अब तेस्रो खबर चाहिँ सेन्ट्रल गभर्मेन्टको एउटा इन्भेस्टिगेसन टिम हर घर जल योजनाको चाहिँ इन्भेस्टिगेट गर्नको लागि आइपुगेको छ दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टमा र यसको नेतृत्व चाहिँ सुमित प्रियदर्शीले गरेको छ र उहाँको अगुवाईमा चाहिँ पानीघट्टामा इन्भेस्टिगेसन टिम आउँदाखेरि चाहिँ त्यस क्षेत्रका बीजेपी नेता विक्रम छेत्रीज्यूले चाहिँ धेरै घोटाला भएको छ यो हर घर जल योजनामा चाहिँ, त्यही कारण तपाईँहरूले अलिकति राम्रोसँगले इन्भेस्टिगेसन गरिदिनुहोस्, रिभ्यू गरिदिनुहोस् भनेर चाहिँ भन्नुभएको छ। र यस विषयमा उहाँहरूको अलिकति भनाभैरी पनि भएको जस्तो देखियो। यो तपाईँहरूले सानो क्लिप पनि हेर्न सक्नुहुनेछ।
तो जितने भी सेंट्रल का फंड आ रहा है, देखिए कितना साल से है ये, कितना साल से चल रहा है डिस्टर्बेंस।
तो वही तो मिलने हैं सब गाँव वाले। आपका नाम क्या है?
विक्रम छेत्री, चेंगा बस्ती से कंप्लेनर में भी हूँ।
ठीक है, तो
बड़ा चेंगा बस्ती में जो काम हो रहा है उसका कंप्लेनर में भी हूँ, ठीक है। यहाँ से भी कंप्लेनर का नाम दिया था हम लोगों ने, पर क्यों कांटेक्ट नहीं किया गया है?
कांटेक्ट तो नहीं हुआ, हमारा नाम दिया था, पांच जन का नाम दिया था, कांटेक्ट नंबर दिया था, कांटेक्ट नहीं हुआ, अचानक आ गया आप लोग।
हाँ, यहाँ नाम दिया था हमने, वो हमारा जीपी का जितना भी काम कर रहा है वहाँ से कांटेक्ट नाम दिया था, क्यों कांटेक्ट नहीं हुआ हमारा आदमी को यहाँ?
हाँ, कांटेक्ट नहीं हुआ।
ये तो पब्लिक का फंड है ना। हाँ?
तो बताइए ना प्रॉब्लम क्या है?
प्रॉब्लम तो आप लोग को दिखाने के लिए चल रहा है, आप लोग तो जा रहा है आगे आगे निकल के बहुत गांव घूमना है बोल के।
प्रॉब्लम देखिए, प्रॉब्लम देखिए कैसा चल रहा है ऐसा एस्टिमेट में यही है, जैसे काम होने का तरीका यही है एस्टिमेट में।
कहाँ है निकलने हैं? तुम्हारे पास नहीं आ रहे अभी हम।
अभी तो निकल रहा है बोल रहा है आप लोग,
हाँ, तो आप बहुत सारे गांव देखे हैं ना, मैं ऐसे तुम्हारा गांव देख तो रहे हैं, पूरा ऊपर तक सोर्स का पाइप
वही तो बोल रहा था आप लोग निकलना है बोल रहा है
सुनिए, यही है एस्टिमेट में काम करने का तरीका यही है।
देख के आए हैं।
तो अब ये बोलिए, मैं मीडिया में बोलिए।
ना, वही है तो बोल रहा है
नहीं, पूरा ऊपर तक सोर्स का पाइप देख के आए हैं।
सुनिए, यही है एस्टिमेट में काम करने का तरीका यही है। तो अब ये बोलिए, मैं मीडिया में बोलिए।
ना, वही है तो बोल दीजिए हम लोग।
नहीं, हम क्यों बोलेंगे?
हाँ
हम
काम करने का तरीका तो किसी ने नहीं कहा है कि ये
हमने कब कहा के काम करने
तो वही तो
वही तो वो कॉन्ट्रैक्टर को बोलिए ना आप लोग, कॉन्ट्रैक्टर को आप फील्ड में आके
का तरीका अच्छा है।
क्यों ऐसा चल रहा है?
क्यों नहीं बोल रहे हैं? कॉन्ट्रैक्टर को ऐसा ही काम है बोल के पूछिए तो
हाँ? इसका तो
देखो अभी जो कॉन्ट्रैक्टर को बोलने वाले हैं, और दूसरी बात सर सुनिए, मेंबर से कोई संपर्क नहीं है।
पब्लिक के साथ में। इसको तो चापा देना है, इस काम तो नहीं किया है, डुप्लीकेट काम कर रहा है आप लोग, फिर तो उसको लेके जा रहा है आप लोग।
यहाँ से आप लोग कहाँ कहाँ चले गए?
इधर तो बहुत कंप्लेन है।
यहाँ से क्या मिरिक ब्लॉक के चेंगा पानीघाटा जीपी के कितना काम आप लोगों ने सर्वे किया आज?
अभी हम लोग ना 4:30 बजे या पब्लिक का छुट्टी होगा टी गार्डन का, सब तो रख के उसको भी रख के कॉन्ट्रैक्टर को भी रख के हम लोग बात करेगा।
लोग चेंगा में किया? लाइट नहीं है, लेकिन गाँव वालों का पानी नहीं मिलेगा।
आप लोग को भी रखेगा।
गाँव वालों से मिलने आके
नहीं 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 नहीं, आज चेंगा में कर रहे, आज लोगड़ में कर रहे, आप लोगों ने चेंगा में किया सर्वे?
हाँ, अभी देखिए, अभी छुट्टी होने वाला बगान का, सब रख के हम लोग बात करेगा।
मेहरबानी में किया?
र अब यो सेन्ट्रलको टिमले इन्भेस्टिगेसन गरिसकेपछि त्यो इन्भेस्टिगेसन राम्रोसँगले हुन्छ हुँदैन त्यो त अब पछिको कुरा हो, तर के साँच्चै पहाडमा नेसनल जल जीवन मिसन योजनामा घोटाला भएकै हो त? तपाईँहरूलाई के लाग्छ? कमेन्टमा लेखिदिनु होला। र अब चौथो खबर चाहिँ आज पहाडभरि नै एकदमै चिसो मौसम देखियो र कतै कतै त पानी पनि परेको छ र पानी पर्नाले पहाडको मौसम झनै चिसो भएको थियो र सबैजना बुढापाका अनि बच्चाहरूलाई चिसोबाट एकदमै जोगाउनु पर्ने हुन्छ र तपाईँहरू पनि यो चिसो मौसममा सुरक्षित बस्नुहोस् भन्न चाहन्छु हामी पनि। र झोल पदार्थहरू धेरै खाने गर्नुहोस्, पिउने गर्नुहोस् र यसले चाहिँ हाम्रो शरीरलाई तातो राख्छ र शरीर तातो भएपछि हामीलाई धेरै चिसोपनबाट बाँच्न सहयोग पनि गर्दछ। ओके, अब आजको अन्तिम खबर। जीटीए चिफ अनित थापा चाहिँ श्रीमद् भगवत कथा अनि ज्ञान यज्ञ अनुष्ठानमा अंशग्रहण गर्न सेल्पु सिटोङमा पुगेका थिए र यस समारोहमा चाहिँ उहाँलाई सम्वर्धना पनि जनाइएको छ आयोजक पक्षबाट र यस सम्वर्धना जनाइएकोमा चाहिँ आयोजक पक्षलाई उहाँले धेरै धेरै धन्यवाद पनि दिनुभएको छ।
र यो श्रीमद् भगवत कथा ज्ञान यज्ञ चाहिँ एक हप्तादेखि चलिरहेको थियो र यो चाहिँ सप्ताह दिवसीय भएकोले गर्दाखेरि धेरै दिनदेखि चलिरहेको थियो र आज भने जिटिए चिफ अनित थापाको उपस्थितिले त्यहाँका आयोजकहरू धेरै खुसी भएका थिए, साथै उहाँलाई सम्बर्धना पनि जनाउनु भएको थियो। र योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू। र आज चाहिँ कुनै पनि बोनस छैन र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र यदि सब्सक्राइब गरेर हामीलाई हेर्दै हुनुहुन्छ भने त्यसको लागि धेरै धेरै धन्यवाद। र पहाडमा जे जति पनि समस्याहरू चलिरहेको छ, विशेष गरी यो खरसाङमा हाउस फर अलको बेनिफिसियरिजहरूले छिटोभन्दा छिटो आफ्नो हक अधिकार पाउनुपर्छ भन्ने हाम्रो पनि माग। अनि अर्को चाहिँ चिया श्रमिकहरूको विशेष गरी यो पहिलो पत्ती टिपाई सुरु भइसकेको छ र यो पहिलो पत्ती टिपाईमा चाहिँ अहिले धेरै श्रमिक सङ्गठन साथै श्रमिकहरूले चाहिँ मागहरू पहिला पुरा गरोस् अनि मात्र पत्ती टिप्ने भन्ने अडान छ। त्यसमा चाहिँ हामी पनि साथ दिन चाहन्छौँ श्रमिकहरूलाई। यो चाहिँ अडान राख्नुपर्छ, किन भन्दाखेरि पछि बोनसको बेलामा फेरि हामीलाई पोहोरको जस्तै स्थिति आउन सक्छ र अहिले नै मागहरूलाई चाहिँ पुरा गराइहाल्नुपर्छ, त्यसपछि पत्ती टिप्ने काम भइहाल्छ भन्ने हामीलाई पनि लाग्छ। र अब चाहिँ छुटिन चाहन्छु आजलाई, भोलि भेट्ने बाचासहित। Thank you so much.